क्षति गर्ने गरीको वेगमा आएको भनेर प्रारम्भिक रूपमा बुझिएको छ। बिहान 9 बजेतिर मात्रै यो नेपालतर्फ प्रवेश गरेको थियो। 8 बजेतिर भूकम्प आएको थियो र तत्पश्चात भूकम्पले पनि यो हिम पहिरोमा केही सहयोग गरेको देखियो। हिम पहिरोको मात्रा बढिसके पश्चात नदी थुनियो र नदी थुनिए पश्चात नेपालतर्फको क्षेत्रमा सबैभन्दा ठुलो क्षति गरेको भन्ने विवरणहरू हामीले प्राप्त गरेका छौँ र नेपालतर्फ पनि राहत र उद्धारको काम तीव्र पारिएको छ। हामीले जानकारी पाएअनुसार भर्खर मात्र परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिनुभएको छ कि 9 जनाको शव फेला परेको छ, उनीहरूको शनाखत हुन बाँकी रहेको स्थिति छ। उद्धारका लागि सेना, प्रहरी, सशस्त्र प्रहरी सबैजना खटिएका छन्। 21 जनाको काठमाडौँ ल्याएर उपचार गराइरहेको छ। रसुवाकै बाढीका कारणले धादिङमा 6 जनाको शव एकै ठाउँमा अर्थात् धादिङ जिल्ला आसपासमा भेटिएको पाइएको छ। र हिमताल विस्फोटको सन्दर्भ र हिम पहिरोको सन्दर्भ पनि यति बेला थोरै कन्ट्रोभर्सियल जस्तो बनेको छ। यो हिमताल विस्फोट भएको हो कि हिम पहिरो हो भन्ने कोणबाट अहिलेसम्म विपद व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको भनाइ मान्ने हो भने यो हिमताल विस्फोट नभई हिम पहिरोका कारण भएको, तर केही विज्ञहरूले भने अहिले पनि।